नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि सक्रिय राजनीतिमा प्रतिबन्ध लगाएको छ र उनको पार्टी सदस्यता नै स्वत रद्द भएको छ। यो निर्णय किन लियो? यसले एमाले र नेपालको राजनीतिमा कस्तो प्रभाव पार्ला र विद्या भण्डारीको अर्को कदम के होला?
उहाँहरू दुईटै एकदम प्रफुल्ल मुद्रामा हुनुहुन्छ र उहाँहरूले आफ्ना विगतका कतिपय चिजहरू, लामो जिन्दगीका लामो सहयात्राका कुराहरू पनि उहाँहरूले गर्नुभयो।
2082 साउन 8 गते नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले ऐतिहासिक निर्णय गर्यो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, जो भर्खरै सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी थिइन्, उनलाई पार्टीको सक्रिय राजनीतिमा संलग्न हुन प्रतिबन्ध लगाइयो।
पार्टी के निष्कर्षमा पुग्यो भन्दाखेरि एउटा देशको राष्ट्र अध्यक्ष सर्वोच्च पदमा पुगेको व्यक्ति, एउटा राष्ट्रिय एकताको सिम्बोल भएको व्यक्ति, संविधानको मूल पालनकर्ता र संरक्षण गर्ने व्यक्तित्व, नेपाली सेनाको परमाधिपति भएको व्यक्तित्व, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, देशकै अभिभावक चाहिँ राजनैतिक दलमा चाहिँ दलको कार्यकर्ता या नेता हुने कुरा चाहिँ यो हाम्रा स्थापित मान्यता मूल्यहरूले पनि त्यो हुनु चाहिँ राम्रो हुँदैन। त्यसो हुनाले उहाँलाई हामीले दिएको सम्मानमा कुनै पनि कमी गर्नुहुन्न र पार्टीले उहाँलाई त्यो सम्मान कायम राख्नुपर्छ। सबै पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको समेत उपस्थितिमा हामीले राष्ट्रिय गौरवको चाहिँ एउटा सिम्बोलको रूपमा उहाँलाई सम्मान गरिसकेको वर्तमान परिप्रेक्ष्यमा उहाँ राजनीतिमा आउनुहुन्न, सम्भव हुँदैन, त्यस आउन मिल्दैन। यसले चाहिँ हाम्रो मान्यता बिग्रिन्छ। यसले पार्ने जनतामा, प्रणालीमा, व्यवस्थामा, संविधानको मर्म र भावनामा पनि यसले असर पार्छ। यसलाई गलत नजिर र अभ्यास हुन्छ। त्यसो भएको हुनाले पार्टीले सम्पूर्ण रूपमा उहाँलाई हिजो दिएको जो सम्मान हो त्यो सम्मान गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ पार्टीले निष्कर्ष निकालेको छ केन्द्रीय कमिटीमा।
थप रूपमा उनको एमालेको सदस्यता स्वत रद्द भएको छ।
उहाँको पेन्डिङ रहेको सदस्यता अब खारेज भयो।
अब तपाईँले राजनीतिक निर्णय त्यो भयो जस्तो त्यो सदस्यताको त कुरै भएन। तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ, गणतन्त्रमा जसलाई गणतन्त्रका प्रतीकको रूपमा, गणतन्त्र गौरवको रूपमा हामीले चाहिँ स्थापित गरिरहेका छौँ, सम्मानित गरिरहेका छौँ भने गणतन्त्रका गौरवहरू एकपछि अर्कै पार्टीका झन्डाहरू बोकेर दगुर्न थाल्यो भने त्यसले पार्ने प्रभाव के हुन्छ गणतन्त्रपछि?
यो निर्णयका मुख्य कारणहरू के हुन्? एमाले तर्क गरेको छ कि राष्ट्रपति, जो देशको अभिभावक र संविधानको प्रतीक हो, उसले दलगत राजनीतिमा संलग्न हुनु संवैधानिक मर्यादा विपरीत हुन्छ। उदाहरणका लागि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले आफ्नो कार्यकालपछि सक्रिय राजनीति छोडेका थिए।
हामीले अहिले पनि उहाँलाई पल पल सम्मान गरिरहेका छौँ भने यस्तो व्यक्ति दलमा आएर कार्यकर्ता हुने कुरा चाहिँ यो चाहिँ अलि गम्भीर एउटा प्रकृतिको भयो। यो हामीलाई नयाँ नजिर पनि भयो, नयाँ अभ्यास पनि भयो। यसले हामीले कस्तो खालको गणतन्त्र चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ, यो व्यक्तिको कुरा मात्रै भएन यो। त्यसो भएको हुनाले यो सिस्टमको व्यवस्था हो, संविधानको भावना र मर्मको व्यवस्था हो भन्ने कुरालाई मध्यनजर गरेर केन्द्रीय कमिटीले यसका बहुआयामिक पक्षमा हामीले गरी छलफल गरेर यो निष्कर्ष निकालेका हौँ।
एमालेको विधान, नैतिक मूल्य र अनुशासन पालना नभएको भन्दै यो कदम चालिएको हो। यसको अर्थ विद्या भण्डारीले अब एमालेको तर्फबाट कुनै उम्मेदवारी, नेतृत्व वा औपचारिक प्रतिनिधित्व गर्न पाउने छैनन्। तर यो निर्णय यति सजिलो छैन। पछाडि ठूलो राजनीतिक खेल छ।
अब यो भोलि खोलि नै हाल्छ। दुई तिनजना साथीहरूले, खास गरिकन सुरेन्द्र पाण्डे, युवराज ग्यावली र कर्ण थापाले त्यसमा चाहिँ के अरे असहमति व्यक्त गर्नुभएको छ। अरू चाहिँ यो केन्द्रीय कमिटीको वास्तवमा भन्नु भने केन्द्रीय कमिटीले सर्वसम्मत निर्णय गरिसकेपछि उहाँहरूले उठेर चाहिँ यसमा चाहिँ असहमति राख्नु भएको छ।
यो निर्णय सर्वसम्मत थिएन।
एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवालीले यो निर्णयमा असहमति जनाउँदै नोट अफ डिसेन्ट लेखेका छन्। यो असहमतिले पार्टीभित्र गहिरो मतभेद रहेको संकेत गर्छ।
अब अहिले जुन उठ्या छ यो पनि वास्तवमा यो पब्लिक बहस विवाद गर्ने विषयभन्दा पार्टीले भित्र सेटल गर्नुपर्छ, सल्भ गर्नुपर्छ, अध्यक्षले नै गर्नुपर्छ।
विद्या भण्डारी, जो तत्कालीन नेता मदन भण्डारीकी पत्नी र दुई कार्यकाल राष्ट्रपति समेत रहेकी थिइन्, एमालेमा ठूलो सम्मानको पात्र हुन्। उनको यो प्रतिबन्ध र सदस्यता रद्दले पार्टीभित्र र बाहिर मिश्रित प्रतिक्रियाहरू आएका छन्। सामाजिक सञ्जालमा कतिपयले यो कदमलाई विद्या भण्डारीको योगदानमाथिको अवमूल्यन र राजनीतिक भ्रष्टाचार भनेका छन्। उनीहरूको तर्क छ, दुई कार्यकाल राष्ट्रपति बनेकी नेत्रीलाई यस्तो व्यवहार गर्नु अनुचित हो। अर्कोतर्फ केहीले यो निर्णयलाई संवैधानिक परम्परा र पार्टी अनुशासनको रक्षा गर्ने कदम मानेका छन्।
त्यो जनतामा, व्यवस्थामा, प्रणालीमा चाहिँ संविधानको भावना र त्यसको मर्म र भावनामा नै यसले के अरे प्रभाव पार्छ। तपाईँले कस्तो नजिर, कस्तो चाहिँ अभ्यास गराउन खोज्नु भएको? हामी कहाँ बनेको पहिलो राष्ट्रपति पूर्व राष्ट्रपतिकै हैसियतमा बसिरहनु भएको छ। हामीले बनाएको दोस्रो राष्ट्रपति, दोधी कालमा बनाएको राष्ट्रपतिप्रति यति ठुलो उच्च सम्मान व्यक्त गरिरहे, हामीले सम्मान व्यक्त गरिरहेका छौँ, दलले सम्मान गरिरहेछ।
यो निर्णयलाई धेरैले पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक रणनीतिसँग जोडेर हेरेका छन्। विश्लेषकहरूका अनुसार विद्या भण्डारीको सक्रिय राजनीतिमा फर्कने घोषणाले ओलीको नेतृत्वमा सम्भावित चुनौती खडा गर्न सक्थ्यो। त्यसैले यो प्रतिबन्ध र सदस्यता रद्दलाई ओलीको शक्ति सन्तुलनको कदम मानिएको छ। थप रूपमा ओलीले आगामी महाधिवेशनमा 70 वर्षे उमेर हद र कार्यकाल सीमा हटाएर पुनः नेतृत्व लिने रणनीति बनाएको चर्चा छ। विद्या भण्डारीको सक्रियताले यो योजनामा बाधा पुग्न सक्थ्यो।
अनन्तकालसम्म अध्यक्ष रहने खालको विधान संशोधन तपाईँहरू आउने तयारी गर्दै गर्दा र अहिले पूर्व राष्ट्रपतिलाई यो खालको निर्णय गर्दै गर्दा यहाँ के आशंका त जन्मियो नि?
होइन, आशंका भने अनन्तकालको लागि होइन, तपाईँले यो भ्रम पाल्नु भएन है। दुई कार्यकाल भनेको हाम्रो संविधानमा नै हाम्रो अहिलेको 10औं राष्ट्रिय महाधिवेशनबाट यता नै त्यो कार्यकालको व्यवस्था नै छैन। तपाईँहरूले पहिले छलफल भएको कुरा चाहिँ उठाइदिएर त्यसको जगमा तपाईँहरू पनि हिँड्नुभयो। हामीले राखेको चाहिँ 70 वर्षको जो एज बार हो, त्यो एज बारको क्रममा पनि हामीले यो अव्यवहारिक रहेछ, किनभने उमेरले राजनीतिक नेतृत्व भन्ने कुरा चाहिँ त्यो सम्भव रहेनछ नि त। अहिले हामीलाई यो आजको राष्ट्रिय राजनीतिका जति चुनौतीहरू छन्, राष्ट्रिय राजनीतिमा जुन खालका चाहिँ समस्याहरू छन्, नेकपा एमाले माथिको जो घेराबन्दी छ, हामीलाई त्यस्तो एउटा वैचारिक राजनीतिक हिसाबले सुस्पष्ट राजनीतिक क्षमता भएको, दुनियाँलाई लिड गर्न सक्ने, सिङ्गो पार्टीलाई लिड गर्न सक्ने, पार्टीको अभिभावक हुन सक्ने नेता हामीलाई फेरि एकपटक चाहिँ केपी ओलीलाई हाम्रो केन्द्रीय कमिटीले रोज्यो त। केपी ओलीलाई रोज्न पाउने उसको अधिकार हो नि त। केन्द्रीय कमिटीले उहाँलाई छोडेर जान सकिन्न। 70 वर्षको एज बार लाउनु भनेको पनि उहाँलाई रोक्नु हो, टु टर्म फेरि राखेर लिएर जानु भनेको पनि उहाँलाई रोक्नु हो भनेको चाहिँ यसको सम्पूर्ण चाहिँ काम के हुने रहेछ भने हाम्रो पार्टीको अध्यक्षलाई 11औं महाधिवेशनमा पार्टीको अध्यक्ष हुनबाट रोक्ने कुरा मात्रै रहेछ। त्यसो हुनाले हामी उहाँलाई अहिले रोक्न चाहँदैनौँ। त्यसो हुनाले अनन्तकालको कुरा भएन यो।
यो निर्णयका सम्भावित असरहरू। पार्टीभित्र शक्ति सन्तुलन। यो कदमले ओलीको पक्षमा शक्ति केन्द्रित हुन सक्छ। आन्तरिक असन्तुष्टि। भण्डारीका समर्थक नेताहरू र कार्यकर्ताहरूमा अझ असन्तुष्टि बढ्न सक्छ। लोकतान्त्रिक छवि। एमालेको आन्तरिक लोकतन्त्र र समावेशी छविमा प्रश्न उठ्न सक्छ। विद्या भण्डारीको सक्रिय राजनीतिलाई स्वागत गर्ने धेरै कार्यकर्ताहरू छन्, तर संवैधानिक भावना उल्लङ्घन भएको भन्दै आलोचना गर्नेहरू पनि उत्तिकै छन्। केही एमाले नेताहरूले यो विवादलाई प्राविधिक भनेर कम महत्त्व दिन खोजेका छन्, तर सामाजिक र कानुनी रूपमा यो विषय अझै तातो छ। विद्या भण्डारीले यो प्रतिबन्धलाई लिएर औपचारिक राजीनामा नदिई शान्त लडाईँ लड्ने संकेत गरेकी छिन्। उनको यो अडानले एमालेको आन्तरिक राजनीतिमा थप तरङ्ग ल्याउन सक्छ। यो प्रतिबन्ध केपी ओलीको शक्ति जोगाउने रणनीति हो कि संवैधानिक मर्यादाको पालना? विद्या भण्डारीले भनेकी छिन्, म अब रोकिन्न।
उनको यो भनाइले एमालेको भविष्यमा कस्तो प्रभाव पार्ला र यो निर्णयले नेपालको राजनीतिमा कस्तो सन्देश दिन्छ? दर्शकवृन्द, तपाईको विचार के छ? यो निर्णयले एमाले र विद्या भण्डारीको भविष्यमा कस्तो असर पार्ला? कमेन्टमा लेख्नुहोस् र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। नमस्कार।